Guys, welcome back to My Sweet Life. This is Sweetie Dongol and welcome back to yet another video. So in today's video, we're going to talk about practical yet affordable hair tips and tricks products for our high porosity hair. र तपाईँको कपाल यदि एकदमै डल, ड्राई होइन, अनि जुनसुकै प्रडक्ट युज गरे पनि एकदमै मोइस्चराइजै हुँदैन भनेपछि चाहिँ this video is for you. So 2 years ago चाहिँ मेरो कपाल was at its worst condition. Like, trust me, you can see the video. एकदम नै ड्राई, एकदम नै डल अनि एकदमै हाँगाहरू आइसकेको थियो कि। So throughout these 2 years I have done my experiments and I've tried home remedies, I've tried a few different products. So finally, finally, I can say that I have found like the routine that is very, very useful for a high porosity hair like mine. That's why I'm bringing this video to you all. I hope this helps. Eh? So in today's video, we're going to talk about three things here. First, we'll be talking about the hair type. So it's very important to understand what your hair type is. Second, we'll be talking about the products and diets. And third, I'll be talking about my weekly hair care, जसले चाहिँ मलाई एकदमै हेल्प गरेको छ। र before we start this video, I am not a hair expert है। म कुनै पनि हुन्छ नि मैले एकदमै रिसर्च गरेर यान त्यान गरेको छैन। यो टु इयर्समा चाहिँ मैले आफैमा एक्सपेरिमेन्ट गर्दा गर्दै गर्दै आएर चाहिँ I feel like yes, अब चाहिँ हुन्छ नि I can share some things with you guys होइन, जुन चाहिँ अब हामी दुवैजनालाई हेल्प हुन्छ भन्ने कुरा लिएर चाहिँ I got this video. So without any further, guys, let's get start. So first thing first, let's talk about hair type. हामीले कुनै पनि प्रडक्ट आफ्नो कपालमा चुज गर्न अगाडि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, हाम्रो कपाल कुन टाइपको कपाल हो त होइन। Is it a high porosity, is it a low porosity, or I guess medium खालको पनि हुन्छ। I definitely link a video or मैले कहाँबाट थाहा पाएको वाला त्यो सोर्स चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा हालिदिन्छु, so that please check that out. आफ्नो कपाल कस्तो छ भनेर चाहिँ त्यहाँबाट थाहा पाउनु होला होइन। Again, I wouldn't say that my hair is the most beautiful hair in this world होइन, अर मैले हुन्छ नि यो रुटिन तपाईँले फलो गर्ने बित्तिकै तपाईँको कपाल वा हुन्छ भन्ने जस्तो लाग्दैन मलाई। तर the thing is सबैको कपाल राम्रो हुन्छ र त्यो कपालको चाहिँ एउटा हुन्छ नि यसको हाइएस्ट पोटेन्सियल चाहिँ हुन्छै हुन्छ कि, because I have heard so many people say that उहाँहरूको नेचुरल कपाल एकदम राम्रो भइरहेको हुन्छ नि, तर त्यो रुटिनले गर्दा बिस्तारै बिस्तारै त्यो कपाल बिग्रिँदै जान्छ कि। इभन अब मेरो अलरेडी नै एकदमै डेन्जरवाला कपाल छ होइन, र मैले त्यसलाई केयर गरेन भने चाहिँ एकदम नै गाह्रो चाहिँ हुन्छ कि। I have seen you seen the pictures, एकदम नै वर्स्ट सिचुएसनमा थियो। र मेरो कपाल चाहिँ हाई पोरोसिटी हेयर हो होइन। सो हाई पोरोसिटी हेयरको फिचर्स कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकदमै छिटो मोइस्चर यसले सोक पनि गर्छ र लुज पनि गरिसकेका हुन्छ। एकदमै डल हुन्छ, ड्राई, अलिकति स्प्लिट एन्ड्सहरू आएको हुन्छ होइन। हेर्दाखेरि पनि एकदमै फ्रिजी हुन्छ। मेरो जस्तो एकदमै फ्रिजी छ मेरो कपाल, राइट? र त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ हामीले के जान्नुपर्छ भन्दा हामीलाई हुने प्रडक्ट्सहरू चाहिँ मेबी लो पोरोसिटी हेयरलाई हुँदैन, राइट? हामीलाई जस्तै यो हेयर पोरोसिटीवाला, हाई हेयर पोरोसिटीमा चाहिँ coconut oil is really good, but maybe यो coconut oil can not be good for other types of hair, right? त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले प्रडक्ट्सहरू चुज गर्दाखेरि चाहिँ आफ्नो हेयर टाइपलाई एकदमै राम्ररी जान्नुपर्छ। So now let's talk about the products. I have my products here र first I talk about, I guess, shampoo, okay? So स्याम्पूको लागि चाहिँ मैले अहिले युज गरिरहेको छु यो बेयर एनाटमीको कर्ल डिफाइनिङ स्याम्पू। योभन्दा अगाडि चाहिँ मैले केशकिङ स्याम्पू युज गर्थेँ। I had been using Kesh King for a long time now होइन, तर मैले चाहिँ इन्टरनेटमा यो कर्ल डिफाइनिङ वा यो कर्ल रुटिन छ नि, त्यो थाहा पाएँ कि that my hair is also very curly होइन। एकदमै तपाईँले यो स्याम्पू युज गरेदेखि चाहिँ यस, आइल से that मेरो कर्ल्सहरू चाहिँ मजाले डिफाइन भएको छ होइन। त्यही भएको कारणले गर्दा चाहिँ मैले यो कर्ल डिफाइनिङ स्याम्पू चाहिँ ल्याएको हो। एन्ड बाई the way, मैले यो बेयर एनाटमीको रेन्जमा चाहिँ अलिकति सिफ्ट चाहिँ भएको छ। So it's been around like कति दुई महिना जति भयो होला मैले यो स्याम्पू युज गर्न थालेको, and I would say if your hair is curly, curly हेयरलाई चाहिँ यसले मजाले नै डिफाइन गर्छ। This is nice, okay? So म every time I share in the routine also, तर म विकको दुईचोटि चाहिँ म यो युज गर्छु। त्यो पछि छ मेरो ट्रिटमेन्ट। सो ट्रिटमेन्टको लागि चाहिँ I have been using Lolin Natura hair treatment for dry and damaged hair. Oh my God, यसको त म के कुरा गर्ने। I been using this since 2020 भन्दा अगाडिदेखि नै कि। मैले यो च्यानलमा पनि एकदमै यसको बारेमा कुरा गरेको छु होइन। यो एकदम राम्रो छ। This is actually a hair treatment, but I use it as a conditioner. यहाँ पछाडि पनि लेखेको छ कि दुई एक मिनट या दुई पनि होइन, एक मिनट राखेर चाहिँ रिन्स गर्दा हुन्छ। So I use this as my conditioner. त्यो पछि अगेन मैले भने नि, मेरो कपाल चाहिँ हाई पोरोसिटी भएको कारणले गर्दाखेरि चाहिँ यसलाई मोइस्चर एकदमै छिटो लक इन गर्नुपर्छ भनेर, त्यही भएर I have added another product, and that is a leave in conditioner. So leave in conditioner पनि मैले बेयर एनाटमीकै लिएको छु। लिभ इन कन्डिसनर चाहिँ मैले कसरी युज गर्छु भन्दाखेरि चाहिँ when your hair is like soaking wet, you use it, अनि मजाले डिफाइन चाहिँ गर्छ। सो या, मैले अघि भनेको जस्तै, like I have been following the curl routine, but I have not mastered it yet. मैले दिनका दिन गरि चाहिँ रहेको छु, तर अलिकति प्रोसेस बाँकी छ। Once I like master it or let's say एकदमै राम्रो भयो भने चाहिँ I'll definitely come here and share it with you guys too है। So leave in conditioner, I feel like high porosity हेयरको लागि चाहिँ चाहिन्छै चाहिन्छ। तपाईँको एउटा मात्र कन्डिसनर अथवा हेयर ट्रिटमेन्ट भएर चाहिँ अलिकति पुग्दैन जस्तो लाग्छ मलाई, त्यही भएर this. Next up, I have serums. So सिरमको लागि चाहिँ मैले युज गरिरहेको छु यो स्ट्रिक्स। अगेन, एकदमै धेरै वर्ष भइसक्यो मैले युज गरेको, टिनेजदेखि नै मैले यही युज गर्न थालेको। It's still like अलिकति मसँग बाँकी चाहिँ छ, अलिकति त्यो गर्ने बेला भएको छ होइन, तर स्ट्रिक्स। र यो पछि चाहिँ फर हिट प्रोटेक्सन। हिट प्रोटेक्सनको लागि अगेन तपाईँले स्टाइलिङ गरिराख्नु भएको छ भने चाहिँ heat protection please do use it, because heat protection use गर्नु भएन। मैले एकदमै धेरै टाइमसम्म चाहिँ हिट प्रोटेक्सन युज गर्दिनँ थिएँ कि पहिला। I used to feel like heat प्रोटेक्सनले झन् केमिकलहरू हुन्छ एन्ड this and that, र अगाडिको कति वर्ष त मैले चलाउँदै चलाएन, and maybe that is also the reason why त्यो खालको कपाल चाहिँ मेरो एकदमै डल, ड्यामेज भइसकेको थियो नि। तर हिट प्रोटेक्सन चाहिँ युज गर्नु होला। Again, I have it from the Bare Anatomy. No guys, this is not sponsored. मैले अलिकति त्यो मलाई मेरो हेयर रेन्ज छ नि अलिकति चेन्ज गर्न मन थियो, अनि मैले यताउता सर्च गरी हेर्दाखेरि चाहिँ बेयर एनाटमीको एकदमै राम्रो रिभ्यू आएको थियो, अनि I felt like स्याम्पूको एकदम राम्रो रिभ्यू हो कि लिभ इन कन्डिसनरको एकदम राम्रो रिभ्यू थियो, अनि लाइक चलाउँदाखेरि चाहिँ फुल रेन्ज चलायो भने चाहिँ अलिकति हुन्छ नि बेनिफिट होला कि भनेर I also got the heat protection spray. I'll be honest, यो स्प्रे चाहिँ अलिकति कस्तो छ भन्दाखेरि अलिकति क्रिमी खालको भएर चाहिँ लगाउने बित्तिकै तपाईँले स्टाइलिङ चाहिँ नगर्नु होला, because that just leads to a bit लम्प्सहरू टाइपको आउँछ कि। सो मजाले स्प्रेड गरेँ, म एकैछिन राख्छु, कपाल कोर्छु अनि बल्ल चाहिँ हिट युज गर्छु। So this is also really nice, 24 hour frizz control, damage repair, it's nice. यसमा चाहिँ 230 डिग्री सेल्सियससम्म चाहिँ हिट प्रोटेक्सन चाहिँ यसले हुन्छ है। So that is that. And अर्को कुरा चाहिँ मलाई एकचोटि लास्ट टाइम सिमी आउँदाखेरि उसले मलाई यो वाला professional hair care treatment oil पनि ल्याइदिएको थियो होइन। सो यो चाहिँ कस्तो हुन्छ भने जस्तै ट्रिटमेन्ट ओइल हेयर हिटसँग पनि युज गर्दा भयो, यत्तिकै पनि युज गर्दा भयो। So I'm still using this. Now that was for the products I use for like cleansing and everything. तर ओइलिङको लागि चाहिँ again I use this Parachute को OG ones होइन। I found that coconut oil चाहिँ high porosity को लागि एकदमै राम्रो हुन्छ। You can definitely search for the oils specifically for high porosity है, किनभने मैले सर्च गर्दाखेरि चाहिँ यस कोकोनट ओइल एकदम राम्रो छ, तर क्यास्टर ओइल पनि एकदमै राम्रो छ भनेको थियो। त्यही भएर म रुटिनमा पनि भन्छु, मैले यो मिक्स गरेर लगाउँछु र यसको पोर्सन चाहिँ अलिक धेरै नै राख्छु। So these two are the oils I'm using it. हेर्दाखेरि सिम्पल छ, in fact like all of this thing is not that expensive. त्यही भएर चाहिँ I kept this routine एकदम नै अफोर्डेबल नै छ यो। So this one was for like what, 120 rupees, अनि यो पनि 200 300 भन्दा धेरै चाहिँ छैन। सो यो दुइटा ओइल छ, I use it with vitamin E, यो रेन्ज चाहिँ। सो त्यो पछि चाहिँ last product I have for my hair is यो पनि मैले रिसेन्टली एड गरेको, रिसेन्टली भन्नाले दुई चार कति महिना भयो होला होइन। यो चाहिँ मिनिमलिस्टको बन्ड रिपेयर कम्प्लेक्स हो। I'll be honest guys, यो अलिकति स्मेल गर्दाखेरि एकदमै त्यो केमिकलै लगाएको जस्तो चाहिँ हुन्छ, तर अगेन यो चाहिँ मैले हप्ताको एकचोटि मात्र लगाउँछु and you don't have to like keep it for more than an hour यहाँ भनेकै छ। त्यही भएर म त्यस्तो धेरै चाहिँ राख्दिनँ, यो 30 to 45 minutes हो। I share my routine also. So यसको मेन फिचर भनेको चाहिँ यसले ड्यामेज हेयरलाई चाहिँ रिपेयर गर्ने हो। त्यही भएर this is a hair serum with amino acids plus argan oil plus something के भनेको छ, I can't pronounce it होइन, but this is like totally good. So that's that guys. र यो प्रडक्ट्सहरू सकिसकेपछि चाहिँ टकिङ अबाउट अब हेयर स्टाइलिङ टुल, मलाई पर्सनली चाहिँ के लाग्छ भन्दा हामीले मेकअप गर्दाखेरि हाम्रो एकदमै नेचुरल स्किन नै राम्रो भयो भने हाम्रो मेकअप एकदम राम्रो हुन्छ नि। मलाई पनि त्यस्तो लाग्छ कि लाइक हाम्रो कपाल नेचुरली नै एकदम राम्रो भयो भने हामीले स्टाइलिङहरू गर्दाखेरि एकदमै साइनी त्यस्तो हुने भएको कारणले गर्दाखेरि चाहिँ I try to work on all these products. र हेयर टुल्सको लागि चाहिँ आजकल I am using the Wavy Talk, सिमीले ल्याइदिएको वाला वेभी टक होइन। त्योभन्दा अगाडि चाहिँ I used to use blow dry, like blow dry velcro अनि त्यो रोलले गर्थेँ, that was also really nice है। तर गाइज, तर please don't use, I place a photo माथि छ मसँग त्यो होइन, प्लिज don't use straightners अनि त्यो कर्लर टाइपको कि त्यसले चाहिँ मेरो कपाललाई एकदमै बिगारिदिएको छ। I think blow dry is बरु फाइन होइन, ब्लो ड्राई गर्दाखेरि पनि do use the hair प्रोटेक्सनवाला cream or spray that you use, तर त्यो डबल आइरन र त्यसले त मेरो कपाल ओ my God, every युजसँग I can see those split ends coming in होइन, अनि यति धेरै कुराहरू मैले देख्न सक्थेँ कि त्यही भएर कारणले गर्दा चाहिँ मैले त्यो लिटरली बन्द नै गरिदिएको थिएँ। बरु what I used to do is if I really have this baby हेयरहरू आउँछ नि त, त्यसको लागि अलिकति टेम गर्नको लागि चाहिँ It's funny, but I use the traditional हाम्रो आइरन र क्लोथवाला, त्यो आइरन र टावलवाला मेथड हुन्छ नि, बरु म त्यही युज गर्छु। म आज पनि त्यही युज गर्छु कि अलिकति यहाँ मलाई ब्लो ड्राई गर्दाखेरि उड्या जस्तो अथवा अलिकति बेबी हेयरहरू आएको जस्तो भयो भने चाहिँ मैले त्यसलाई गरेर अलिकति सानो आइरनलाई अलिकति सानो त्यो मिडियममा राखेर चाहिँ म त्यो गरिदिन्छु। बट that is fine, होइन? बट प्लिज don't use त्यस्तो खालको एकदमै डरलाग्दो द्याट त्यो वाला पर्टिकुलर आइरन। मेबी अरू आइरनहरू अब राम्रो राम्रो आइरनहरू हुन्छ होला, बट that iron कहिले कहिले मलाई एकदमै हतार हुँदाखेरि चाहिँ म त्यो के अरे, डुअल सिल्ड समथिङ त्यो वाला आइरन युज गर्थेँ, तर लास्ट टाइम त्यो पनि बिग्रियो। So thank God, I mean, बिग्रियो, I not replace it any more. अब third thing, let's talk about our diet. So diet नराम्रो भयो भने तपाईँले जतिसुकै महँगो प्रडक्ट्स युज गर्नुहोस्, जतिसुकै तपाईँको रुटिन राम्रो गर्नुहोस्, केही पनि देखा पर्दैन, because whatever we eat inside, that is gonna show outside in our hair, skin, nails, whatsoever, होइन? र म चाहिँ फ्यु मन्थ्सदेखि चाहिँ मलाई वेट गेन गर्न मन लागिरहेको छ। एक्चुली म अलिकति धेरै स्किनी भएँ जस्तो मलाई फिल भइरहेको थियो, होइन? So I just wanted to put on what, 2-3 kgs of weight, and I'm still in that journey. तर वान मन्थदेखि चाहिँ I have been having lots of protein, होइन? मलाई प्रोटिन इन्टेक चाहिँ मेरो बढेको छ, किनभने पहिला पहिला चाहिँ म लिटरली महिनाको एकचोटि पनि मासु चाहिँ खाँदिनँ थिएँ कि। कहिले कहिले अब बाहिर त्यतै खान गयो भने खायो, अदरवाइज घरमा पकाएको मासु म खाँदै नखाने। अन्डा पनि मलाई लाग्थ्यो कि दिनको एउटा अन्डा नै पुग्छ अथवा त्यो धेरै हुन्छ भन्नेवाला कन्सेप्ट चाहिँ मेरो थियो। बट then मैले यो वेट गेनको प्रोसेसमा चाहिँ प्रोटिनहरू एकदमै धेरै कन्ज्युम गर्न थालेँ, and surprisingly, that was actually not surprisingly, तर मेरो लागि चाहिँ वाज सरप्राइज that त्यसले गर्दाखेरि चाहिँ मेरो स्किनमा चाहिँ एकदमै फरक पर्न थाल्यो। मैले एकदम धेरै प्रोटिन कन्ज्युम गरेको भएर मेरो स्किन चाहिँ अलिअलि मलाई देखिने, आफ्नो स्किन त थाहा हुन्छ नि त, होइन? सो ठ्याक्कै it was really really good कि। अनि प्लस हाम्रो डायट हाम्रो कपालको लागि, हाम्रो नेल्सको लागि, स्किनको लागि त it is important, right? So even if you are a vegetarian, there so many options lined up कि प्रोटिन एकदमै चाहिन्छ, because हाम्रो कपाल त प्रोटिनले नै बनेको हुन्छ नि त। So you can choose like tofu भयो, पनिर भयो। अब I don't know if you guys consume dairy or not, होइन? तर स्टिल टोफु, सोयाबिन्सहरू अनि sweet potatoes, I like to consume that, and nuts and dry fruits, यो नट्सहरू, फ्रुट्सहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। करेन्टली मैले मेरो डाइटमा चेन्ज गरेको भनेको चाहिँ दुईवटा अन्डा every single day. Every other day I'm consuming chicken. Red meat म खाँदै खाँदिनँ, रेड मिट त्यस्तो राम्रो पनि हुँदैन, होइन? Then after every मर्निङमा चाहिँ फ्रुट्स सँगसँगै नट्सहरू धेरै भइरहेको हुन्छ। एन्ड then after लेन्टल्सहरू हाम्रो नर्मल नेपाली दाल भात तरकारीमा पनि भइरहेको हुन्छ, बट स्टिल मलाई खाजाको टाइममा चाहिँ, अगेन खाजाको टाइममा चाहिँ I try to it एग्सहरू। मेरो एकजना साथीले चाहिँ भनेको थियो that she goes to gym, होइन? अनि दिनको चारवटा अन्डा is also fine भनेर भनेको थियो कि। So I'm doing like two eggs a day. अलिअलि सक्दो, I don't know, सक्दो त्यो ग्राम्स प्रोटिन मेजर गरेर चाहिँ मैले खाइरहेको छु, and that is actually very good, होइन? र यस्तो गर्मीको टाइममा अलवेज स्टे हाइड्रेटेड, पानी खाने। That literally shows when you are dehydrated, तपाईँको कपालहरू अलिकति स्प्लिट एन्ड्सहरू हुने, ड्राई हुने, नेल्सहरू पनि च्याप्ड हुने, स्किनमा पनि कस्तो ड्राई भएर त्यो ग्लो नै नआउने चाहिँ हुन्छ कि। So please, please take care of your health always. Like meditate गर्न सक्नुहुन्छ भने do meditation, exercise गर्न सक्नुहुन्छ भने do that. सक्दो वकहरू धेरै गर्नेवाला कुराहरू चाहिँ म एकदमै ध्यान चाहिँ दिइरहेको थिएँ, अनि दिइरहेको थिएँ पनि, दिइरहेको छु पनि अहिले, होइन? Let's see. अब डायटवाला कुरा चाहिँ मैले मजाले यो कति महिना भयो बल्ल चलाएको भएर चाहिँ there is yet to see that miracle, होइन? तर डायटले चाहिँ एकदमै एकदमै धेरै कुराहरू हाम्रो भनौँ न डिजिजहरूलाई पनि लिटरली उसले सफा गरिदिने खालको पनि there are so many cases. So I am up for diet. Like, please take care of your diet, guys. जसोसुकै तपाईँको कपाल होस्, you have to take care of your diet, okay? For the last part, let's talk about my weekly routine. र यो रुटिन चाहिँ, trust me guys, it is really good. You can copy this पनि, होइन? तपाईँको हाइपरोसिटी मेरो जस्तो कपाल छ भने, but it is really good. And मलाई चाहिँ रुटिन्सहरू एकदमै मनपर्छ। Morning routine, skin care routine, hair care routine हुन्छ नि, बडी सावर रुटिन, नाइट रुटिनहरू मलाई एकदम नै मनपर्छ। So this routine has actually helped me a lot to stay disciplined in this journey, होइन? र यदि तपाईँको रुटिन भएन भने चाहिँ, नो म्याटर तपाईँ कस्तो प्रडक्ट युज गर्नु, के खानु छैन, अब खाँदाखेरि पनि तपाईँको रुटिन भएन भने चाहिँ it won't show consistent results कि रिजल्ट्स पनि राम्रो आउँदै आउँदैन। So I always say that please follow your routine. If you want to make a routine, definitely make one. Otherwise तपाईँले यही रुटिन फलो गर्दा पनि हुन्छ। सो फर हेयर केयर मैले विकमा दुईचोटि हेयर सावर लिन्छु, first on Mondays and on Thursdays. So मन्डेको लागि चाहिँ what I do is I use this मिनिमलिस्टको bond repair, 30 to 35 minutes बिहान चाहिँ म यो लगाएर यतिकै छोडिदिन्छु र त्यो पछि I use this shampoo, Curl Defining by एनाटमीको shampoo. त्यो पछि यो हेयर ट्रिटमेन्ट युज गर्छु र त्यसलाई मजाले जब मेरो कपाल चाहिँ सोकिङ वेट स्टिल हुन्छ नि, ड्याम्प होइन कि अलिकति सोकिङ वेट नै भएको बेलामा चाहिँ I use this hair leave in conditioner. र मन्डेजको दिन चाहिँ usually I have this habit of wearing home रेमेडीवाला hair मास्कहरू। Now the thing is, पहिला पहिला मैले के गर्थेँ, I used to follow this routine and then I used to apply आमला र योगर्टको हेयर प्याक। र त्यसले गर्दा चाहिँ मेरो कपाल एकदमै स्टिफ हुने कि, एकदमै स्टिफ हुने। एन्ड मैले त्यही खोजी खोजी राख्दाखेरि I came to know that already आम्ला यो योगर्टहरूमा एकदमै धेरै प्रोटिन भएको कारणले गर्दा चाहिँ त्यसले हाम्रो कपाललाई चाहिँ, because I've already like applied यो bond and this and that, त्यसले झन् मेरो कपाललाई चाहिँ स्टिफ गरिदिने रहेछ। So you can shift that or you can replace that with a moisturizing kind of mask, जस्तै banana and honey mask or म एलोभेरा मास्क युज गर्छु। यो दुइटामा एउटा चाहिँ म त्यसरी युज गर्छु र त्यो युज गरेदेखि चाहिँ yes, definitely I've seen the result. कपाल एकदमै हुन्छ नि सफ्ट, बाहिरबाट अब हेर्दाखेरि चाहिँ my hair is like literally यसको न वेट छ न के छ। अहिले हेर्नु हुँदाखेरि पनि you can see that एकदमै झुरुक्क परेको हुन्छ, but it is soft, okay? It's not like त्यो एकदमै हेर्दाखेरि नै झाडु जस्तो पहिला थियो, अहिले चाहिँ त्यस्तो छैन। सो टाइम भएको बेलामा बनाना र योगर्ट त्यो जाँगर चलेको बेलामा कि त्यो, otherwise aloe vera hair mask is always there. On Thursdays before I take a shower म चाहिँ मेरो कपालमा मजाले 2 घन्टाको चाहिँ तेल लगाउँछु होइन। त्यसको लागि चाहिँ म प्यारासुट, यही प्यारासुट हेयर ओइल र क्यास्टर ओइल, क्यास्टर ओइलको चाहिँ म अलिकति क्वान्टिटी बढाउँछु यो भन्दाखेरि चाहिँ। And then after I use 2 to 3 capsules of vitamin E. त्यसलाई मजाले मिक्स गरेर चाहिँ आफ्नो कपालमा, you can also do the steam if you want होइन, तर 2 घन्टा 2 घन्टा चाहिँ मजाले राखिसकेपछि चाहिँ then I take shower, shampoo, hair treatment, then त्यही लिभ इन कन्डिसनर। त्यो गरिसकेपछि चाहिँ कपाल एकदमै राम्रो हुन्छ। र नुहाइसकेपछि लिभ इन कन्डिसनर पछि केही घन्टा पछि चाहिँ तपाईँलाई कपाल कोर्दाखेरि यताउता गर्दाखेरि चाहिँ you can use this स्ट्रिट्सको serum. र अपार्ट फ्रम that मैले युज गर्ने भनेको चाहिँ ब्याम्बु हेयर कोम हो होइन। मैले त्यो चाहिँ मायाको चिनोबाट इको साथीको ब्रान्डको हो, त्यो चाहिँ एकदम राम्रो छ, मजाले त्यसले कोम गर्ने। प्लास्टिक चाहिँ make sure you avoid it. अब युज गर्नुभयो भने त्यो वाइडर टुथवाला चाहिँ त्यो युज गर्नु होला। And then after silk pillow cases, if you can do invest in a silk pillow case, एकदम राम्रो छ। बनेट अथवा त्यो सिल्क पिलो केस युज गर्नुभयो भने चाहिँ कपाल चाहिँ एकदमै अलिकति तपाईँको चाहिँ राम्रो चाहिँ हुन्छ, that I can say that much, right? अनि अर्को कुरा, हिट युज गर्नु अगाडि चाहिँ please make sure that you have used good hair protection. You can get it from Bare Anatomy, तर अरू कुनै मैले योभन्दा अगाडि चाहिँ मैले अर्कै स्प्रेवाला युज गर्थेँ, that is also fine, right? जस्तो राम्रो छ त्यो चाहिँ तपाईँले प्लिज युज गर्नु होला। And yes, I've talked about a lot of products here. I think I link it somewhere. दराजको कतै लिङ्क छ भने म यता कि डिस्क्रिप्सनमा कतै हालिदिन्छु, do check that out, okay? अनि मन्थली हेयर केयर रुटिनको लागि चाहिँ म मन्थको एकचोटि हेना चाहिँ लगाउँछु। Mehndi is very good for my hair, एकदमै यसले सिल्की मोइस्चराइज पार्छ होइन। अगेन त्यसको लागि पनि हो, and I also like the color of mehndi on my hair क्या। अब मेरो कपाल यस्तै ब्ल्याक नै छ, I have not used any color on my hair, त्यही भएर चाहिँ घाममा जाँदाखेरि मैले मेहेन्दी लगाउँदाखेरि अहिले चाहिँ देख्दैन होइन, तर घाममा जाँदाखेरि चाहिँ अलिकति त्यो रेडिस ब्राउन कलरको साइन चाहिँ आउँछ कि, त्यो चाहिँ मलाई एकदमै मनपर्छ। सो मन्थको एकचोटि म मेहेन्दी चाहिँ अभियसली लगाउने नै गर्छु, okay? Alright guys, that was my take on high porosity hair care routine. I hope you like the weekly and monthly routines. I hope you like the diet, and please guys, make sure that you know what type of hair do you have before choosing any types of product, affordable or premium, it's all up to us होइन। तर हामीले कुनै पनि प्रडक्ट चुज गर्न अगाडि चाहिँ आफ्नो हेयर टाइप कस्तो छ चाहिँ जान्नुपर्छ। Because मैले किन भनिरहेको छु भन्दाखेरि पहिला पहिला चाहिँ मैले जे पाए त्यही हेयर रेमेडिजहरू युज गरिदिन्थेँ कि आफ्नो कपालमा विदाउट नोइङ the type. र अहिले चाहिँ मलाई थाहा छ कि मेरो खालको कपालमा चाहिँ कोकोनट हेयर ओइल अथवा एग्सहरू, बनानाहरू, एलोभेराहरू एकदमै राम्ररी सुट गर्छ भनेर। त्यही भएर I try to incorporate that, right? So यो भिडियोमा मैले सबै भनेको छैन होला, but definitely I place few links, तपाईँहरूलाई काम लाग्ने लिङ्कहरू चाहिँ म तल डिस्क्रिप्सन बक्समा हालिदिन्छु। I hope you guys enjoy this video and please do comment तपाईँहरूलाई कस्तो कस्तो खालको भिडियो यो च्यानलमा हेर्न मन छ, and I'll be seeing you in my next video. Till then, bye.